अब पिपिएमले वास्तवमा प्राप्त कागजातहरू अध्ययन गरिसकेपछि कारवाहीमा रोक लगाउनु पर्ने देखिएमा त्यो रोक लगाउने कुरो पनि रह्यो र त्यस्तै साथीमा समय पक्षलाई सूचना दिई सूचना सार्वजनिक रूपमा सूचना प्रकाशित गर्ने। जस्तै हामी कहाँ चाहिँ खरिद अनुगमन कार्यालयमा ब्ल्याक लिस्टिङको लागि आइसकेपछि 7 दिनभित्र हामीले सम्बन्धित पार्टीलाई पत्र पनि लेख्छौँ र त्यो सूचना पनि हामी गर्छौँ। अब त्यो गरिसकेपछि 30 दिनको म्यादी स्पष्टीकरण मागिन्छ। सम्बन्धित पक्षले तपाईँको यस्तो यस्तो चाहिँ आइरहेछ सार्वजनिक निकायबाट, तपाईँको यस विषयमा के छ आफ्नो भनाइ चाहिँ राख्नु होला भन्ने आशयको हामीले चाहिँ सूचना दिन्छौँ र स्पष्टीकरण पनि माग्छौँ। त्यसपछि अब 30 दिनको टाइमभित्र अब त्यो फर्म अथवा चाहिँ अब त्यो जोइन्ट भेन्चर जे होस् उसले चाहिँ आफ्नो स्पष्टीकरण चाहिँ दिनुपर्ने हुन्छ। अब त्यसपछि डिसिजन गर्न पनि सकिन्छ। अब त्यो संयुक्त सुनवाईको व्यवस्था नगरिकन पनि, तर के छ भने संयुक्त सुनवाईको व्यवस्था पनि होस् भन्ने उसको चाहना छ भने दुवै पक्षका एकै ठाउँ राखेर त्यहाँ चाहिँ बहस पैरवी सम्बन्ध गराएर उनीहरूका कुराहरू पनि लिएर वास्तविकता के हो त भन्ने कुरो छुट्याएर चाहिँ त्यसलाई ब्ल्याक लिस्टिङ गर्ने प्रक्रिया चाहिँ छ। त्यस्तै पिपिएमले आवश्यकता दुवैको सुनवाई गरी म्याक्सिमम हामी चाहिँ 6 महिनाभित्र, 6 महिनाको डेट हामी लगाउँदैनौँ, कानुनमा 6 महिना छ, 6 महिनाभित्र चाहिँ ब्ल्याक लिस्टिङ चाहिँ गरिन्छ र त्यसको चाहिँ सूचना पनि जारी गरिन्छ। वास्तवमा यी दुईटा पुनरावलोकन र कालो सूची सम्बन्धी मैले सानो प्रस्तुति गरेँ। वास्तवमा यसमा चाहिँ पत्रकार मित्रहरूले वास्तवमा यो व्यवस्था पनि छ, वास्तवमा कारवाही भएन, अब अफिसर चाहिँ अब निर्माण व्यवसाय मिल्यो भन्ने कुरोहरू पनि आउँछ। अब उसले चाहिँ गलत काम गर्यो अथवा टाइममा काम गरेन भने पनि अब उसलाई चाहिँ ब्ल्याकलिस्टिङ गर्ने व्यवस्था छ भने चित्त नबुझ्यो भने पुनरावलोकन पनि व्यवस्था छ। यो कुराहरूलाई पनि कतै यहाँहरूको चाहिँ फोरममा चाहिँ हाइलाइट गरिदिनु होला। त्यति भन्दै म चाहिँ बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।